Morning from Izmir. अहिले हामी बिहानको 9:47 मा यहाँ चाहिँ ट्रेन स्टेसनमा छौँ। दुईजना त्यहाँ बसेको छ, म यता छु। यो चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 10 पन्ध्र लाग्यो भनौँ, 20 मिनटपछि आउँछ हाम्रो ट्रेन। हेर्नुहोस्, यो चाहिँ यहाँको ट्रेन स्टेसन वेटिङमा छौँ। ल हाम्रो ट्रेन आइसक्यो है, I am ready to go होइन। अब लाग्दिस हाम्रो ढोका स्याट्ट खोल्छ अनि लाग्दिस।
Tren Tepeköy'e yönüne gider. The train goes towards Tepeköy Junction.
पर्ली अनि पर्लीको नयाँ साथी अनि म हामी चाहिँ ट्रेनमा हामी चाहिँ घुम्न चल्दै। मैले नयाँ सर्ट लगाएको छु। यता जाने होला नि। त्यो फुच्चीले के पर्लीलाई पुरा हक गरेर कोरियादेखि आएको भनेर गयो होला। अब यहाँबाट जाँदैछ हामी चाहिँ टक्क ट्याक्सी के भन्ने ठाउँतिर। अङ्कलले चाहिँ नगरपालिकामा काम गर्नुहुन्छ अरे कि। हामी हिँड्दैछौँ होइन, अनि यहाँ चाहिँ पुरा ओलम्पिक, टर्कीमा ओलम्पिक भइरहेको रहेछ कि। त्यो हामी जाने त्यो बस जाने बाटो चाहिँ बन्द छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ Olympic
We are go to İzmit. Gidelim. House. İzmit.
यस्तो छ।
R O N. Eşim tercüme yapsın.
त्यहाँ चाहिँ ओलम्पिक भइरहेको रहेछ सुरु।
Orange
orange होइन, कस्तो खालको अरेन्ज हो त्यो
Can probably get a picture right now.
ओलम्पिकको लागि? खोइ के को के के मलाई थाहा भएन, तर यस्तो बनाएर राखेको छ दामी। वा हेर्न पाइयो अरे। See you guys. यहाँ पुरा टर्किस एयरलाइन्सको कहिलेको प्लेन हो यस्तो ए। अनि यहाँ चाहिँ हामी चाहिँ दामी ठाउँ छ भन्नुभएको थियो यहाँको के अरे अङ्कलले होइन, तर हामी जान पाएनौँ, त्यहाँ जान पाएनौँ किनकि यो के अरे बाइसाइकल रेसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ त्यहाँ जान सकेनौँ। यो 3 घन्टाको लागि बाटो बन्द छ अरे, त्यही भएर हामी चाहिँ यहीँ वरिपरि घुम्छौँ, हेरौँ। यसो हल्का खानासाना पनि खान पऱ्यो। ए होन्डाको सी बाइक। ल त साथीहरू भेट्दै गरौँला। अहिले हामी भित्रभित्र घुम्दैछौँ। सी रुख होइन यस्तो छ कि पातहरू यस्तो छ, अनि फल पनि मिठो फलिरहेछ यहाँ हेर्नु, फलेको त्यहाँ फलिरहेछ, फुलिरहेछ, पाकिरहेछ, यस्तो छ फेरि बोट। Hello hello.
मोहीमा ऊ हालेको कि नुन। भोक लागेर अब खाना लाग्यो। पर्लीको खाना आइसक्यो। हाम्रो चाहिँ बर्गर दुईजनाको, पर्लीको चाहिँ के हो यो काठी रोल जस्तो।
खाऊ बुढो।
अनि मलाई दियो, यो पनि मै खान्छु अब। हाम्रो आइसक्यो बर्गर्स। न्याउ न्याउ न्याउ। सन्ताला फलेको यस्तो ऱ्याम ऱ्याम। हामी चाहिँ अब खाना खाएर हामी हिँडिसक्यौँ, कुद्दैछौँ अब। यहाँ आइपुग्यौँ हामी। यो कहाँ हो कहाँ हो, ठ्याक्क यहाँ साइकल रेस आउँछ भन्थ्यो कताबाट कि। हामी चाहिँ कुदिरहेछौँ। यस्तो बाटोमा बेच्न राखेको सक्नु डाँडाहरू, सानो सानो डाँडाहरू यस्तो यस्तो रहेछ। अब पहिलोचोटि आइयो, ठिकै छ, घुम्नलाई आइयो पहिलोचोटि टर्कीतिर, ठिक छ, केही छैन, के छ र होइन। ल है त साथीहरू, अब हामी जाने भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ के हो अरे भन्दाखेरि यो टर्कीको होइन, पहिलाको मान्छेहरूले पुरा हातले बनाएको घरहरू पर्खालहरू छ अरे यहाँ। त्यही भएर हामी हेर्न आएको। अब अन the way छौँ।
उहिले 5000 वर्ष अगाडि यहाँनिरको मान्छेले हातले आफै भन्नाले औजारहरू युज गरेर यत्रो ठुलो मूर्ति बनाएको छ अनि घर जस्तै छ, अनि त्यो चाहिँ प्रिजर्भ गरेर राखेको रहेछ।
गाडी बनाएको त्यही हेर्न जानु लाग्यो हामी।
त्यही हेर्नु जानु लागेको।
अनि यस्तो छ के हो बारीहरू,
स्टोनमा कर्भ गरेको हो क्या, के भन्छ त्यसलाई?
ढुङ्गामा लेखेको, अहिले कुदेर बनाएको, ढुङ्गा कुदेर बनाएको नेपालीमा चाहिँ।
लेखेको होइन, अँ
है त गाइजहरू हेर्नु होला। ल हामीहरू हिँड्दा हिँड्दै चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ। र झाडीहरू छ, त्यो डाँडा छ, हामी चाहिँ कुद्दैछौँ। पहिलाको मान्छेहरू बसेको ठाउँ अरे यहाँ। आइसेलु खै आइसेलु जस्तो देख्छु तर होइन होला, अलिक डिफ्रेन्ट छ। त्यो डाँडाको अगाडि पुग्यौँ त हामी त। यसको उतापट्टि त समुद्र है क्या।
होला।
फाइनल साथीहरू, हामी 30 मिनटको हिँडाइपछि हामी यहाँ पुगेको छ। आज सबैजना हिँड्दै आउँदैछन्, किनकि त्यहाँनिर साइकलको रेसले गर्दाखेरि चाहिँ भनिहालेँ अघि नै त्यहाँ 3 घन्टाको लागि बन्द छ। त्यही भएर अब सबैजना हिँड्दै आइरहेको छ। यही हो यहाँको चाहिँ स्पेसल ठाउँ भनेको ढुङ्गाहरूलाई चाहिँ पहिलाको मान्छेले बनाएको अरे होइन, 5000 वर्ष अगाडि। अनि फेरि 6000 वर्षपछि चाहिँ उता ग्रिसको, फ्रान्सको के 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 मान्छेहरू आउने जाने भयो अरे, के के भयो अरे, सबैजना यहाँ चाहिँ मलेरिया सलेरिया लामखुट्टेहरू बढी लगाएर चाहिँ मान्छेहरू चाहिँ सरेर गएको अरे उता सिटीतिर। अब डान्स डान्स लाइक that यत्रो हेर गाडीहरू, आमामा यही हेर्नुको लागि मान्छेहरू। सिजी भन्दा यहाँ चलिरहेको रहेछ अझै। नेपालमा लगभग लगभग लोप भइसक्यो, यहाँ चाहिँ पुरानो गाडीहरू चल्दै। See you guys. यही हो, यस्तो छ। कत्रो कुकुर हो हे। राम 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 राम। 40 युरो तिरेर आइयो, पैसा थिएन। धन्न हाम्रो दिदीहरूले, बहिनी भनौँ, बहिनीसँग कार्डमा रहेछ कि, अनि सापटी दिनुभयो हामीलाई 40 युरो। अब हामी चाहिँ तलब थापेर दिने हो पर्ली र म। हामीसँग क्यास पनि भएन, कार्ड पनि भएन, गाह्रो। अब हामी जाँदैछौँ।
एउटा यो आर्किटेक्चर के भन्छ ले बनाएको ठाउँ हेर्नु स्टार्ट भइसकेको छ। अब यस्तोहरू बनाएको रहेछ। अनि यता चाहिँ पुरा के फुटाएको जस्तो छ। युद्ध परेर यस्तो भएको क्या पर्ली? युद्ध परेर भत्काएको यो। The heritage जिम्निजम।
लु पढ्दै गर।
अब यहाँ पढ्दै गरौँ है गाइजहरू, म अलि भिडियोमा देखाइदिन्छु। अब भिडियो न अबाउट एनिथिङ होइन, हल्का फुल्का मात्रै छ। अब यसरी गाइडले दिने हो कि अब छैन अब गाइड। हे हो, देख्न सक्नुहुन्छ ढुङ्गाहरू पुरा कुटेर बनाएको भित्रभित्र। अहिले स्टेडियम जस्तो छ त।
This way. Maybe.
हामी पुग्दै पुग्दैछ। इजिप्टको पिरामिड जस्तो हो क्या यिनीहरू। देख्न सक्नुहुन्छ पुरा बाटो पनि काठहरूले बनाएको छ। अहिले हामी हेर्न जान्छ एफएस पनि हेर्न जानेछ हामी। गाइजहरू हेर्दै गर्नु होला। अनि साइड साइडमा देख्न सक्नुहुन्छ ढुङ्गाहरू यसरी कुदेर बनाएको छ, सक्नुहुन्छ। यही हो आज हाम्रो स्पेसल घुम्न आएको ब्रिज टर्कीमा आयो। पहिला पहिलाकोहरूले बनाएको यसरी। ल अब सुरु हुँदैछ है त गाइजहरू, हेर्नुहोस् यही हो पहिला बनाएको, तर भत्केको रहेछ कि होइन।
5 geçe mi ne? O evlere girmek için önünde buluşacaklardı.
देख्न सक्नुहुन्छ यसरी बनाएको छ। हावा चलिरहेछ। ए यस्तो यस्तो APTE लेखेको MAPKOAYN। ल धुलै उड्यो, हिँड्दैछु धुलो उठ्दैछ। कस्तो हाँस्यो। ए यस्तो दरबारहरू रहेछ,
Like Greek language.
Greek language. यो चाहिँ भत्केको दरबार रहेछ।
भत्केको दरबार।
ए सर्प दिइरहेको छु मैले, पुरा मैले दिइरहेको छु भिडियोहरू। पर्ली
त्यो चाहिँ हामीले के
के हामी घुम्दै घुम्दै फेरि यहाँ पुगिसकेका छौँ है। यहाँ गाइसहरू जता गए बिरालो देखिन्छ, बिरालो बिरालो, ग्रिसभरि बिरालो, एक टर्कीभरि बिरालो।
यता नाक के गर्छ?
हेलो हेलो। आजभन्दा धेरै वर्ष अगाडि, 5000 वर्ष अगाडि पनि यस्तो बनाएको अरे यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्टरनेसनल टुर रहेको छ हाम्रो। हामी नेपालमा पनि एक वर्ष ट्याक्क भिडियो बनाउँथ्यौँ। अब हामी चाहिँ यसो टर्कीतिर आइदिइसकेका छौँ।
यो टर्कीको माहौल वातावरण, ए टुरिस्टहरू कति छ सबजना, अब यहीँको लोकलहरू पनि होला, बाहिरबाट पनि होला। र हाम्रो यो बहिनी चाहिँ ताजिकिस्तानको बहिनी, हाम्रै सिपमा हो काम गर्ने। हामी तिनजना चाहिँ आइरहेको घुम्न। ए ढुङ्गाका पुरै घरहरू सब भत्किएको अरे, नभत्किएको कस्तो दामी हुन्थ्यो होला। भत्किएको घर अलिक सानो कस्तो देखेको, तर सबजना सब कुरा चाहिँ यहीँ कलेक्ट गरेर राखिरहेको रहेछ। त्यो अहिले हामी रेस्टमा छौँ। अनि यहाँ यो रुख यस्तो फलिरहेको छ कि कोपा जस्तो। ल हामी चाहिँ टपमा आइसकेका छौँ। यो होइन पर्ली, उ त्यो होइन स्ट्याचु,
यत्रो मोटी छ त्यो यो घर छ क्या।
उता लेखेको त ऊ कहाँ छ त्यो? ए बिल्लीहरू मुसा खोज्दै नि। हामी त पुग्यौँ, पुग्नु त माथि, तर त्यो स्ट्याचु भन्ने चाहिँ कहाँ रहेछ थाहा भएन हामीलाई।
I want to see the big stage.
छ इनसाइड द म्युजियम. डाँडा हेर्नु हरियो, घाम लागेको छ, तर शीतल हावा पनि चलेको छ कि, चिसो हावा क्या, दामी दामी। ल हामी चाहिँ यो यहाँ छिर्दैछौँ। ल गाइजहरू यहाँ छिरिदिनु, सबै छिरिरहेछन्। हेर्दाखेरि त दामी छ, यस्तरी बनाएको अरे। हामी पनि छिरिदिउँ ल। यस्तो आमा तलबाट छिर्नु पर्दो रहेछ क्या। ल शीतल होला यहाँ त, आमा यस्तरी बनाएको रहेछ। यहाँ फोटो खिच्दा पनि दामी आउँदो रहेछ। फोटो पर्ली, फोटो खिच्दा यहाँ दामी आउँछ। यस्तो। है हाम्रो त्यो भित्रको यात्रा चाहिँ सकेर हामी बाहिर आइसकेको छौँ। हो अब हामी ठ्याक्क फर्किन्छौँ होला। यत्रो यत्रो। ल त साथीहरू, आजको हाम्रो भ्रमण नै सकिएको छ। अब हेरिहाल्यौँ होइन पछाडि। ल अबलाई चाहिँ अब हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ घरतिर।